यो आकाङ्क्षा 25 वर्ष अगाडिदेखि, 25 वर्ष अगाडि र 10 वर्ष अगाडिसम्म रेकर्ड भएका गीतहरूलाई सरसर्ती एउटा कम्पाइल मात्रै गरेको हुँ।
आज जसको किताबको विमोचन भयो, उहाँ रमेश नेपालजीप्रति हार्दिक बधाई ज्ञापन गर्दछु। र यहाँ मेरो बारेमा धेरैजनाले मधुर शब्दहरू जो खर्च गर्नुभयो, त्यसको निम्ति म धेरै नै कृतकृत्य छु। उहाँहरूप्रति म कृतज्ञता ज्ञापन गर्दछु। र अलिकति एउटा के भन्ने, व्यक्तिगत जस्तो कि के भन्ने कुरा, म ज्यादै बुढो भइसकेँ र अहिले 97मा छु, तर पनि कसरी सोधेर फुर्ती लगाउन ज्यादै बुढो भएँ भन्न मन लाग्यो भनेदेखि 98 पनि भन्न, किनभने अब के अरे वर्षले त 98, अब त्यो 98 वर्षको मान्छेलाई बाहिर जाऊँ भन्छन्, ए म नजानु, जाने स्थितिमा छैन भने र घुमाई फिराई के भन्छ भने मेरो काममा आइदिनुहोस्, त्यसपछि नआइदिनु। अब यो त सबै मान्छे मेला छन्, अब सँगै फेरि जानु पाएँ, बाहिर जानुपर्ने। त्यसो हुनाले मैले यो वैशाख लागेपछि चाहिँ म जाँदै जान्न बाहिर भनेर बसेर बसेको। यही बेलामा फेरि पोखरामा विश्वविद्यालयले दीक्षान्त भाषणको निम्ति के अरे बोलायो। मैले पाँचचोटि मैले दीक्षान्त भाषण गरिसकेको छु, अब भयो, नगर्नुहोस् भनेको। उहाँहरूले के बल गर्नुभयो भनेदेखि तपाईँको जन्मथलो पनि उतै हो, त्यसो हुनाले तपाईँले त गरिदिनुपर्छ भने लौ त भनेर म गएँ। त्यसपछि के अरे त्यही के अरे उसमा थिएँ, के अरे मुडमा, बाहिर नजाने त्यही मुडमा उहाँ के अरे रमेशजीले के अरे फोन गर्नुभयो, विमोचन गर्नको निम्ति मलाई फोन गर्नुभयो। मैले भने म आउन सक्दिनँ किन भनेर भने उहाँले पनि भन्नुभयो, एकपल्टि दोहोऱ्याउनु भयो, होइन कविजी आइदिने भए हुन्थ्यो, तपाईँलाई नै मैले त पर्खेको भनेर भने। अनि मैले भने म त आत्तिसकेको मान्छे भयो, म आउन सक्ने स्थितिमा छैन भनेर भने। र बरु तपाईँ चाहिँ के गरिदिनुहोस् भने म कहाँ आएर त्यो विमोचन गरिदिनुहोस्, बरु स्वागत छ भने। त्यसपछि उहाँले केही पनि बोल्नु भएन। र त्यसपछि उहाँले त बोल्नु भएन, तर मनमा नै म आफू आफैले के बोलेँ भनेदेखि अरूलाई इन्कार गर्नु र एउटा कवि गीतकारलाई इन्कार गर्नुमा फरक छ। अरू चाहिँ एउटा आफ्नो कार्यक्रमको विज्ञापनको निम्ति पनि उ गर्छन्, तर लेखक भनेको गीतकार कवि यिनीहरू त आफ्नै वर्ग हो। त्यो मैले उहाँको इन्कार गर्न नहुने भनेर मेरो मनमा त्यो थियो। हुँदा हुँदै त के भनेदेखि ट्याक्क त्यही के अरे मेरो चिन्ता के अरे हटाउनुको निम्ति उहाँले भन्नुभयो, अनि कविजीले त्यो भन्नुभयो, म त्यहीँ आउँछु भनेर भन्नुभयो। आउनुहोस्, आउनुहोस् भनेर मेरो गीत चाहिँ सिद्धियो। त्यसो हुनाले आज के भन्न मन लाग्छ भनेदेखि म गीतकार त होइन, तर टुक्का चाहिँ सधैँ जोडिरहन्छु। के अरे, आज कस्तो के अरे विचित्र भयो, के के मिलाएको चाहिँ हुने, अब मेरो के हजुरहरू पाल्नु भई मेरो आँगन पवित्र हो, यस्तै केही। र तपाईँहरू आउनुभयो, साँच्चै नै मेरो आँगन चाहिँ पवित्र भयो। तपाईँहरू आफ्नै कामले प्रसिद्ध, आफ्ना रचनाले प्रसिद्ध व्यक्तित्वहरू हुनुहुन्छ। सबैको आफ्नो आफ्नो खालको के अरे शैली छ, आफ्नो आफ्नो के खालको चिन्तन छ, आफ्नै खालको के अरे then छ। तपाईँहरू नेपालले चिनेको व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू आइदिनु भयो र एउटा गीतकारको के अरे क्यासेट विमोचनको के अरे आयोजनालाई रमाइलो बनाइदिनु एक किसिमको उत्सवै जस्तो मलाई लाग्यो। मलाई एकदम खुसी छ। र अब गीतको विमोचन त भयो, त्यसको साथसाथमा फेरि उहाँले यसरी लेखेर दिनुभयो। अघि मैले भने कि यो देशका धरतीपुत्र माटो मुटु लेख्नुहुन्छ, कोही छैनन् परजाति, सबै आफ्नै देख्नुहुन्छ। यस्तो भनेकोमा दङ्ग परे। कविको काम नै हो अलिकति भए अब अलिकति केही के अरे टिप्पणी प्रतिकूल गर्यो भने त मात्रै के जान्ने छ र भनेर भने म भएर बस्छु। अब तर करिब करिब ती चिजहरू मैले छोडिसकेँ। सकभर आफ्नो बयानबाट पहिले चाहिँ म हट्दै गएँ, त्यो बानी पार्नको निम्ति त्यो गरेको हो। तर पनि तपाईँहरू सबैले म बाहिर पनि अरूलाई थाहा छ, अरू कहाँ भेट हुन्छ, तपाईँहरूले त्यो मप्रति सद्भावना राख्नुभएको छ, त्यसले गर्दा पनि मलाई ऊर्जा प्राप्त भएको छ। र अहिले यो कुरा पनि म त्यो महाकाव्य कसरी सिकौँ भन्ने अरू कुरा केही छैन, त्यसै भन्छु। तर आज तपाईँहरूले गर्नुभयो, यहाँ आउँदाखेरि मलाई धेरै खुसी लाग्यो। र एउटा के भने र म रमेशजीलाई चिनेको एउटा उहाँको जो पहिलो गीत मैले सुनेको हो, द्वन्द्वकाल थियो न, त्यो बेलामा के भनेदेखि केही भयो कि जस्तो लाग्छ भुइँमा पात खस्दा पनि। त्यही हो के अरे गीतकारले कविहरूले पक्रिन पर्ने कुरा यस्तै हो। केही भयो कि जस्तो लाग्छ भुइँमा पात खस्दा पनि, घर देशकै याद आउँछ परदेशमा बस्दा पनि। कति कहीँ कहीँ कतै उ छैन। र कस्तो भयो होला अचेल म हुर्केको गाउँ मेरो, साथीसँग हिँड्दा होलान् कहिलेकाहीँ नाउँ मेरो, मै फर्क्यो कि भन्दा होलान् गाउँमा कोही पस्दा पनि। आएर आखिर के अरे उसमा मिल्न आउने चाहिँ अन्त आखिर स्थायीमा मिल्ने चाहिँ त्यो शब्दले मात्र होइन, कुराले पनि मिल्नुपर्छ। के अरे मै फर्क्यो कि भन्दा होला गाउँमा कोही पस्दा पनि, घर देशकै याद आउँछ परदेशमा बस्दा पनि। राम्रो प्रसङ्ग त आज अरू गीतको छ, तर गीत सधैँ ताजा हुन्छ। परदेशमा बस्ने रहर रहर होइन, परदेश बस्ने रहर होइन, कहर मैले काटिरहेको छु। आँसु हाँसो जिन्दगीको सुख दुःख साटिरहेको छु, भक्कानिन्छ मुटु मेरो जतिसुकै कस्ता पनि, घर देशकै माया लाग्छ परदेशमा बस्दा पनि। कति राम्रो, कति राम्रो। त्यो उहाँ तिमीले भन, के वर मागी फर्क्यौ भन, तिमीले पुज्ने देउतासित दुनियाँलाई नभने नि भन्नुहुन्छ एउटा चिज। यस्तो पो मजा। संसारलाई एउटा वकिलले यसो यसो गर्छ भनेर भने जस्तो त्यो भन्ने त होइन नि त। दुनियाँलाई नभने नि भन्नुहुन्छ एउटा त्यो एउटाको हो त, त्यसैले पो रमाइलो हुन्छ त्यो गीत एउटासित। ल अब त्यो गीत त्यो बेलाको मान्छेको जो गीत रचनाको कौशल हो, त्यो कौशल चाहिँ आज पनि उत्तिकै रहेछ। यसबाट यो प्रमाणित हुन्छ। र यो सस्तो गीत चाहिँ नलेख्नु होला, सस्तो गीतले केही काम छैन, त्यहाँ तलै फसाल्छ।
र यो के वर माग्छ यो चाहिँ त गीत वास्तव कस्तो हुनुपर्छ भनेदेखि एउटा नयाँ स्फुरण भयो, झट्ट स्फुरण भयो, त्यसलाई टप्प टिपेर के अरे नलेखिकन हुँदैन। लेखेन भनेदेखि त्यो आभास चाहिँ त्यसै खत्तम भएर जान्छ। एउटा अचम्मको मुस्कान देखियो, एक दर्शनको मुस्कान, त्यसलाई टप्प टिपिहाल्नुपर्छ र अनिपछि त्यसलाई विस्तार गर्नुपर्छ। के गीत भनेको भने यही, अरू कुरा केही पनि होइन। र त्यो मुस्कान सधैँ सम्झनु पर्छ, सधैँ सम्झने खालको छ भने अनि अन्तरा जोड्दै मुस्कान कस्तो, आज बिहानी कस्तो, यी सबै बारम्बार त्यही जाने, त्यही तब पो त्यो के अरे मुस्कान ताजा हुन्छ, अथवा कुनै हेराइ त्यो ताजा हुन्छ तब पो। अथवा हार्दिनँ म हार्दिनँ म भरिभरि घुमी फेरि जसरी हुन्छ त्यो के अरे कति यो समयमा म हार्दिनँ भन्यो भने त्यही घुमेर आउनु पर्दछ। र त्यो सबैको मनमा लाग्ने, तर यतिन्जेलसम्म किन त्यो नआएको होला, अचम्मै लाग्ने। सबै उसले लेखिसकेपछि आफ्नो मनमा पनि के लाग्यो भने ए कति राम्रो गीत होला, मैले लेख्न पाएको भए कस्तो हुन्थ्यो, त्यो त्यो त्यस्तो त्यस्तो के अरे आउँछ। आङ थापेर बस्नुपर्छ। र असिलो किसिमसँग अब के जोड्ने, अपार त भइहाल्यो, अब सपार कसरी ल्याउँ भनेर कसरी उ गर्ने गऱ्यो भने भाग्छ। कविता पनि गीत पनि सबै भाग्छ, आङ थाप्नुपर्छ। र मेरो आदत बानी भन्नुहुन्छ भने अब के अरे मलाई गुनगुनाएर गाएर लेख्न मन लाग्छ। गुनगुनाएर गाएर उ गरेर भने यहाँबाट प्रस्फुट नै हुँदैन। त्यसो हुनाले गीत र गायनको के अरे सम्बन्ध परस्पर छ जस्तो मलाई लाग्दछ। र गीत चाहिँ के अरे गाउनेकै निम्ति लेखिन्छ। चाहिँ अब एकैछिन यहाँका के अरे आसपासका मान्छेको हातेमालो होइन, देशको मात्रै होइन, विश्व स्तरको पनि हातेमालो त्यसले लिन्छ। त गीत त भुइँचालो गयो भनेर सामान्य लेखेर त भएन भने त्यो समयलाई के अरे व्याख्या गरी पक्रने त्यो आउन चाहिँ के अरे मुस्किल हुन्छ। र जितो हातेमालो के भुइँ चालु भुइँ चालु देशै काम्न थाल्यो, अनायासै देशै थाम्न न के अरे जितो भुइँचालो भुइँचालो देशै काम्न थाल्यो, धरती काम्न थाल्यो नभनेर देशै काम्न थाल्यो किन भने राष्ट्र फेलियर पनि हुनसक्छ।
जुठो हातेमा।
राख्नुपर्छ त्योभित्र आफू धेरै कुराहरू राख्न सकिन्छ। अर्को यता अर्को मैले सम्झेँ उहाँको ठिक त्यो हो कि होइन, यो कोसीको सग्लो पानी दुश्मनले खायो कि पियो के अरे त्यो
सुनकोसीको चिसो पानी होला। सुनकोसीको चिसो पानी परदेशीले पिउँदा सुनकोसीको।
सुनकोसीको चिसो सुनको पानी, परदेशीले पिउँदा
मुनको पानी, मुनको पानी दुश्मनले खायो
सुनको सुनको
सुनकोसीको सुनको पानी परदेशीले पिउँदा।
ए सुनको। अब यसको चाहिँ के हुन्छ भनेदेखि आफ्नो राज्य च्युत भएको बिलौना पनि हुन्छ, बिलौना पनि हुन्छ। र आफ्ना जोसँग प्रेम बसेको थियो त्यो एउटा के अरे रूपसी भनौँ न, तप्प अनुहारबाट के अरे लाली झर्छ जस्तो उसँग बसेको प्रेम थियो, त्यसलाई चाहिँ अर्कैले लग्यो भने पनि त्यो पनि भाव हुन्छ होइन। गीत चाहिँ ज्यादै मसिनो हुन्छ, ज्यादै मसिनो चिज हुन्छ। त्यसमा त अत्यन्त असिलो पनि हुन्छ, अत्यन्त सजिलो पनि हुन्छ। मजासँग आयो भनेदेखि दङ पर्छ, आफै दङ पर्छ, आफै दङ पर्नुपर्छ। आफूलाई के मन पऱ्यो भनेदेखि अरूलाई पनि मन पर्छ। तर त्यसको सोचाइ उचाइ कति छ त्यो हेरेर उ गर्नुपर्छ। र हामीले गीतलाई ए तल्लो तहको हो, त्यसमा केही हुँदैन भन्नु हुँदैन। र विश्वका चिन्तनहरूमा सबभन्दा के अरे सुल्झिएको किसिमसँग यदि विश्वकै बारेमा केही सोच्नु छ, मानव जाति अहिले कहाँ पुग्यो, भोलि कहाँ पुग्ने हो, त्यसको बारेमा सोच्ने हो भनेदेखि गीतै काम लाग्छ। त मैले यस्तो मरेको सपना देखेँ भनेर भने, त्यसपछि मेरो मनमा एउटा कुरा स्फुरण भइहाल्यो भने जाऊ भनेर यसरी उनी गइन्, चिया राखेर। अनि म टोलाएको छु र अनिपछि आजै राति के स्वप्न देखेँ। अब क्या क्या राख्यो भने नेपालीले बुझ्छन्, तर के पनि हुन्छ कि त। आजै राति के स्वप्न देखेँ मै मरिगएको। अब यति मात्रै भन्दा त गीत त हुँदैन जस्तो लाग्छ मलाई। एउटा पङ्क्ति मात्रै हुने गीत हुनको निम्ति क्या हो त, विशेष के कुरा देखेर यो कविले यस्तो भनेको भने त त्यो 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 मरेको मर्नु जतिको भयानक केही पनि हुँदैन। त्यसमा पनि आफै मरेको गरे त कसैले पनि देख्दैन। त्यो त्यो एउटा त्यो अचम्मको चिज छ, त्यो भयानक चिज र असम्भवको चिज हो। त्यसलाई चाहिँ बतासे बिनु हाँगेको फुल भुइँ झरी गएको, त्यो बिम्ब नल्याइकन त्यो के अरे कि गीतै बन्दैन। अर्को फेरि के अरे नेपाली हामी रहौँला कहाँ, के अरे नेपालै, यो पनि सामान्य कुरा हो। अरू सत्य कुरा चिन्तन त सत्य हो, तर त्यो गीतमा कसरी ढल्छ त्यसमा पनि बिम्ब चाहियो। के अरे उचाइ हाम्रो तुलिन्छ कहाँ, हिमालय। त तपाईँहरू गीत लेख्नेले हरेकले आफ्नो आफ्नो एउटा के अरे विशेषता पत्ता लगाउनु भएको होला र अरूभन्दा भिन्न, तर सामान्य गीतको निम्ति संसारले कुनै के अरे राम्रा गीत सङ्कलन गर्नु पऱ्यो भने त्यसमध्ये तपाईँहरूका पनि आउने भयो भने त्यो चाहिँ राम्रो हुन्छ। त अब बोल्ने कुरा त मेरो सकियो जस्तो लाग्यो। आज अब धेरै मान्छे हुनुहुन्छ। मलाई अलिकति के भनेदेखि यो विमोचनको बेलामा त मुख्य काम चाहिँ जो स्रष्टा छ उसलाई नै त्यो रचना वाचन गर्न लगाउने र त्यो रचनाको अन्तर्गर्भ क्या हो त्यो भनेर लगाउने, जुन कृति छ त्यो भइदियो भनेदेखि बेस होला जस्तो मलाई लाग्छ। र त्यसको अतिरिक्त अब एउटा विद्वत्ता देखाउने मात्रै होइन कि त्यो आज विमोचन हुन लागेको जुन कृति छ त्यसको बारेका अरू पनि जो विशेषज्ञहरू हुन्, वक्ता छन्, तिनीहरूलाई मात्रै बोल्न लगाउने होइन भनेदेखि एउटा के अरे विमोचनको कार्यक्रममा आएको छ, के अरे युनिभर्सिटीको प्रोफेसर युनिभर्सिटीको कक्षामा भाषण गरे जस्तो गर्छ, त्यसले चाहिँ केही लाभ हुँदैन। र त्यो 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 रचना हामीले बुझ्नुपर्छ। र त्यसको निम्ति के भनेदेखि खालि के अरे एउटा ग्यादरिङ बनाउने, एउटा समारोह के अरे जम्मा हुने मात्रै होइन कि लाभ धैर्यपूर्वक सुन्ने, त्यो के अरे पाठ पनि एक किसिमको के अरे लयमै होस्। के अरे सयकडा 25 चाहिँ त लय नभएकाले गुमाउँछ गद्यले। ल राम्रो गीत भए पनि सयकडा 25 चाहिँ उसले गुमाइहाल्छ, किनभने सम्प्रेषणीयता चाहिँ त्यो लयले नै गर्दछ। त्यस हुनाले त्यो यस्ता समारोहहरू चाहिँ बारम्बार हुनुपर्दछ। तर त्यसैमा मात्रै टिक्ने,